साथीहरू, तपाईले आफ्नो च्यानलको लोगोको मर्चेन्डाइज बनाउनु मन छ? यदि मन छ भने आजको श्रृङ्खलामा हामी यसै बारेमा कुरा गर्नेछौँ। मर्चेन्डाइज भने पछाडि तपाईको जुन लोगो हुन्छ अथवा तपाईको डिजाइन हुन्छ, त्यो डिजाइनलाई तपाईले कपमा, मोबाइलको कभरमा, टी-सर्टमा, विभिन्न खालको यस्तै डिजाइनहरूमा तपाईले राख्न सक्नुहुन्छ आफ्नो लोगोलाई, आफ्नो डिजाइनलाई। सो आजको श्रृङ्खलामा हामी एक्स्ट्रा इन्कमको यो एउटा एपिसोडमा आएका छौँ। आजको श्रृङ्खलामा मर्चेन्डाइज कसरी गर्ने, आफ्नो युट्युब च्यानलबाट कसरी लिङ्क गर्ने, युट्युबबाट कसरी एक्स्ट्रा इन्कम कमाउने भन्ने कुरा हामी जान्नेछौँ। र यसको लागि युट्युबले चाहिँ के रुल्स राखेको छ भने, के नियम छ भने युट्युबको 10,000 सब्सक्राइबर चाहिँ हुनुपर्नेछ है। यसको लागि कसै कसैलाई अगाडि पनि दिन्छ, त्यो तपाईँको च्यानलको फेभर हुन्छ यो है। सो यसमा युट्युबको चाहिँ आफ्नो नियम नै यही हो कि 10,000 सब्सक्राइबर भएपछि मात्रै मर्चेन्डाइज दिने भन्ने कुरा। सो यो तपाईँको च्यानलमा फेभर गर्ने गर्छ, तपाईँको च्यानलको लेभल अनुसार, तपाईँको च्यानलको क्वालिटी अनुसार हुन्छ। सो यही कुरा हो, मर्चेन्डाइज अर्न गर्ने र मर्चेन्डाइज डिजाइन गर्ने कसरी भन्ने कुरा आज हामी जान्नेछौँ। त्यसको लागि लाग्छौँ ल्यापटपको स्क्रिनतर्फ। र त्यसभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ र यसै भिडियो मार्फत आउनुभएको छ भने च्यानल सब्सक्राइब गर्नुहोस्, बेल नोटिफिकेसनको लागि अल अप्सन चुज गर्नुहोला र भिडियो अन्तिमसम्म हेरेर जस्तो छ त्यस्तै प्रतिक्रिया दिनुहोला। मनपर्छ भने ठोक्नुहोला, मन पर्दैन भने यो पनि छ। सो let's begin आजको एपिसोड। सर्वप्रथम आफ्नो युट्युब ड्यासबोर्डमा जानुहोस्। युट्युब ड्यासबोर्डमा गइसके पछाडि फेरि पनि मोनेटाइजेसन सेक्सनमा जाउँ। मोनेटाइजेसन सेक्सनमा गइसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ मर्चेन्डाइजको सेक्सन। मर्चेन्डाइजको सेक्सनमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। मर्चेन्डाइजको सेक्सनमा क्लिक गरिसके पछाडि तपाईँले लगत्तै देख्न सक्नुहुन्छ गेट स्टार्टेड। सो यहाँनिर गेट स्टार्टेडमा क्लिक गर्नुपर्ने हुन्छ। गेट स्टार्टेडमा क्लिक गरिसके पछाडि यहाँनिर स्क्रोल गरेर I agree to all of the एबोभमा click गरेर एक्सेप्टमा क्लिक गरौँ। एक्सेप्टमा क्लिक गरिसके पछाडि अब यहाँनिर चाहिँ हामीलाई टी स्प्रिङको अकाउन्ट चाहिन्छ, आइडी चाहिन्छ। सो टी स्प्रिङको आइडी बनाउनको लागि चाहिँ हामीले फेरि अब यहाँनिर क्लिक गर्छौँ। यहाँनिर क्लिक गरिसके पछाडि अब हामीलाई यहाँबाट teespring.com मा चाहिँ रिफर गर्छ। अब चाहिँ यहाँनिर हामीले आफ्नो इमेल आइडी र नयाँ पासवर्ड राखेर एउटा आइडी क्रिएट गर्छौँ टी स्प्रिङमा। र आइडी क्रिएट गर्दाखेरि यहाँनिर जुन मेल आइडी राख्नुहुन्छ तपाईँले, त्यो मेल आइडी चाहिँ तपाईँको युट्युब अकाउन्टमा जुन मेल आइडी युज भएको छ त्यही मेल आइडी यहाँनिर राख्नुपर्ने हुन्छ। सो नझुकिनुहोला र लगत्तै हामीले यहाँनिर दुई ठाउँमा सेम पासवर्ड राख्छौँ। पासवर्ड राखेर I'm not रोबोटमा क्लिक गर्नुपर्ने हुन्छ। र यहाँनिर ध्यान दिनुहोला, टी स्प्रिङ पनि youtube.com, facebook.com भने जस्तै teespring.com छुट्टै हुन्छ। र टी स्प्रिङमा हामीले आफ्नो मर्चेन्डाइज सेल गरेर केही पर्सेन्ट रकम कमिसनको रूपमा हामीले इन्कम गर्नुपर्ने हो, इन्कम गर्न सकिन्छ। सो तपाईँले त्यसको लागि युट्युबमा सेल गर्नको लागि तपाईँले आफ्नो टी स्प्रिङको आइडी हुन्छ त्यो चाहिँ यहाँनिर युट्युबमा लिङ्क गर्नुपर्ने हुन्छ। लिङ्क गर्नको लागि यहाँनिर आइडी, पासवर्ड अनि I'm not रोबोटमा टिक लगाइसकेपछि यहाँनिर साइन अप गर्नुपर्ने छ सिम्पली रूपमा। त्यस पछाडि तपाईँको सामु डेस्कटपमा देख्न सक्नुहुन्छ तपाईँको टी स्प्रिङ आइडी। र यो आइडीलाई हामी यहाँनिर कपीमा क्लिक गर्छौँ। कपी गरिसके पछाडि हामीले जुन युट्युबको ड्यासबोर्डमा आएका थियौँ त्यहाँनिर गएर पेस्ट गरिदिन्छौँ। पेस्ट गरिसकेपछि कनेक्ट बटनमा क्लिक गर्छौँ। कनेक्ट बटनमा क्लिक गरिसकेपछि हाम्रो टी स्प्रिङको आइडी यहाँनिर युट्युब अकाउन्टसँग लिङ्क हुन्छ। यहाँनिर अब लिङ्क गरिसके पछाडि तपाईँले देख्न सक्नुहुन्छ अहिले हामीसँग कुनै पनि मर्चेन्डाइज छैन। सो यहाँनिर you don't have any merchandise for sale भनेर यहाँनिर बताएको छ। सो अब हामीले चाहिँ टी स्प्रिङको आइडी क्रिएट गरिसक्यौँ, लिङ्क गरिसक्यौँ युट्युबसँग। र अब हामी टी स्प्रिङको वेबसाइटमा जान्छौँ जहाँ हामीले आफ्नो मर्चेन्डाइज डिजाइन गर्छौँ। सो लाग्छौँ टी स्प्रिङको हाम्रो अकाउन्टतर्फ। यहाँनिर ओभरभ्यूमा आइसके पछाडि तपाईँले देख्न सक्नुहुन्छ माथि राइट कर्नरतिर स्टार्ट डिजाइनिङ भन्ने। सो हामीले यहाँनिर अब डिजाइनको लागि स्टार्ट डिजाइनिङमा क्लिक गर्नेछौँ जहाँबाट हाम्रो डिजाइन सुरु हुन्छ। So let's begin. यहाँनिर चुज your product भनेर आएको छ। सो हामीले आफ्नो प्रडक्ट यहाँनिर चुज पनि गर्न सक्छौँ, अदरवाइज हामीले स्क्रोल गरेर हेर्न सक्छौँ हामीले कुन खालको प्रडक्टमा हामीले डिजाइन गर्ने हो, आफ्नो मर्चेन्डाइज बनाउने हो। सो हामीले चुज गर्न सक्छौँ स्क्रोल गरेर। यहाँनिर मैले मगलाई चुज गर्छु। सो मगको माथि पोइन्टर लग्छु, त्यहाँनिर स्टार्ट डिजाइनिङ देखिन्छ। सो यहाँनिर किन्ने हो कि बेच्ने हो यहाँनिर तपाईँले चुज गर्नुपर्ने हुन्छ। सो मैले यहाँनिर सेल गर्नको लागि हो, त्यही भएर सेलमा क्लिक गर्छु। सेलमा क्लिक गरिसके पछाडि यहाँनिर देख्न सकिन्छ फ्रन्ट पार्ट र ब्याक पार्ट भनेर आएको छ। सो यहाँनिर चाहिँ डिजाइनको गर्नुको लागि हामीलाई दुईवटा अप्सन दिएको छ। एउटा अप्सन रहेको छ फोटो एड गर्ने र अर्को अप्सन रहेको छ टेक्स्ट एड गर्ने। सो हामीले यहाँनिर दुईवटै तरिका सिक्नेछौँ। सो त्यसको लागि सुरुमा अघिल्लो भाग कि पछिल्लो भाग त्यो चाहिँ सिलेक्ट गर्नुपर्नेछ। त्यो भाग सिलेक्ट गरिसके पछाडि अब हामीले यहाँनिर फोटो अपलोड गर्न सिक्नेछौँ। सुरुमा फोटो अपलोडको लागि यहाँनिर एड इमेजमा क्लिक गर्नुपर्नेछ। एड इमेजमा क्लिक गरिसके पछाडि हाम्रो ब्याकअपको जुन फोटो रहेको छ, मैले यहाँनिर भन्नुपर्दा आफ्नो लोगो रहेको छ, लोगोलाई मैले सिलेक्ट गरेँ र ओपनमा क्लिक गरेँ। ओपनमा क्लिक गरिसकेपछि लगत्तै यहाँनिर लोगो आइसकेको छ। फ्रन्ट पार्टमा हेर्न सक्नुहुन्छ यहाँ मगको डिजाइन देखाइएको छ भने यहाँनिर ब्याक पार्टमा अब इम्पिटी देखाएको छ, खाली देखाएको छ। सो ब्याक पार्टमा अब हामीले टेक्स्ट राख्न सिक्नेछौँ, जसको लागि फेरि यहाँनिर डिजाइनमा क्लिक गर्छौँ। डिजाइनमा क्लिक गरिसके पछाडि यहाँनिर हामीले ब्याक पार्टमा डिजाइन गर्नुपर्नेछ। ब्याक पार्टमा हामीले टेक्स्ट राख्नुपर्नेछ। सो आफूलाई आवश्यकता अनुसार नै गर्नुहोला। सो मैले यहाँनिर ब्याकमा टेक्स्ट राख्छु, त्यसको लागि ब्याक क्लिक गरेर अब यहाँनिर एड टेक्स्टमा क्लिक गर्छु। क्लिक गरिसके पछाडि यहाँनिर टेक्स्ट आएको छ। सो यसलाई उचालेर यता ब्याकको जुन ठाउँ रहेको छ त्यहाँनिर सार्छु। सारिसके पछाडि यहाँनिर यो टेक्स्टमा अब हामीले के लेख्नुपर्ने हो त्यो कुराहरू हामीले यहाँनिर लेख्न सक्छौँ। यहाँनिर फोन्ट स्टाइल पनि चुज गर्न सक्छौँ। फोन्ट स्टाइल चुज गर्नलाई सिम्पली यहाँनिर ड्रप डाउन मेनु रहेको छ, यसमा क्लिक गरेर यहाँनिर फोन्ट सिलेक्ट गर्न सक्छौँ र कलर पनि राख्न सक्छौँ आफ्नो अनुकूल। सो तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ टेक्स्टको लागि अप्सनहरू राखेको छ। सो यो मगको पछिल्लो भागमा के लेख्नुपर्ने हो त्यो यहाँनिर मैले टाइप गर्छु र टाइप गरिसके पछाडि यहाँनिर कहाँनिर कुन ठाउँमा राख्ने हो त्यो यहाँनिर उचालेर यसरी ड्र्याग गर्न सकिन्छ। साइज पनि सानो ठुलो गराउन सकिन्छ यसरी। सो यति गरिसके पछाडि अब प्रिभ्यू पनि हेर्न सक्नुहुन्छ यहाँनिर प्रिभ्यू मार्फत। र डिजाइन कम्प्लिट भइसकेपछि यहाँनिर तपाईँले कलर पनि राख्न सक्नुहुन्छ, मगको कलर कस्तो राख्ने हो भन्ने कुरा पनि राख्न सक्नुहुन्छ। सो त्यसको लागि यहाँनिर छेउमा देख्न सक्नुहुन्छ चुज प्रडक्ट कलर्स भन्नेमा। सो अरू कलर थप्नको लागि यहाँनिर प्लस साइन रहेको छ, यसमा प्लसमा क्लिक गर्नुपर्नेछ। प्लसमा क्लिक गरिसके पछाडि तपाईँले यहाँनिर धेरै थरीको कलर्सहरू चुज गर्न सक्नुहुन्छ। सो कुन कुन कलरको मग राख्ने मनसाय छ तपाईँको, त्यो सबै कलरलाई टिक लगाउनुहोस्। मल्टी कलर राख्न सकिन्छ र एउटा कलरलाई तपाईँले दुईचोटि टिक लाउनु भयो भने त्यो कलरको कप चाहिँ हट्छ र सिङ्गल क्लिक गर्नुभयो भने एड गर्न सक्नुहुन्छ त्यसरी। सो यहाँनिर कलरहरू राखिसके पछाडि, कलरको भेरियस राखिसके पछाडि तपाईँले यहाँनिर डनमा सिलेक्ट गर्नु होला र लगत्तै तपाईँले देख्न सक्नुहुन्छ select first image buyers see। धेरैवटा तपाईँले आइटम क्रिएट गर्नुभयो भने तपाईँले किन्ने मान्छेलाई सुरुमा कुन चिज देखाउने त तपाईँले आफ्नो स्टोर लिस्टमा भन्ने कुरा यहाँनिरबाट छान्न सकिन्छ। सो मैले यहाँनिर त्यो छानेन र लगत्तै रहेको छ सेट your price भन्ने अप्सन। सो यहाँनिर तपाईँले आफ्नो प्रोडक्टको रेट कति लगाउनुहुन्छ त्यो यहाँनिर तपाईँले आफू अनुकूल राख्न सक्नुहुन्छ। सो यहाँनिर तपाईँले चाहिँ मिनिमम कस्ट कति राख्नुहुन्छ त्यो यहाँनिर राख्नुपर्ने हुन्छ। सो यहाँनिर मैले $10.99 राखिदिएँ, जसमा $2.99 प्रफिट पर सेल मलाई हुने गर्दछ युनाइटेड स्टेट्समा। लगतै तपाईँले युरोमा पनि चेन्ज गर्न सक्नुहुन्छ, आफ्नो प्राइस सेट गर्न सक्नुहुन्छ। सो मैले यहाँनिर एज it is राखेर कन्टिन्यू गरिदिएँ। सो यसै गरी यहाँनिर तपाईँले अरू प्रोडक्टको डिजाइन पनि राख्न सक्नुहुन्छ, जसको लागि यहाँनिर छेउमा तपाईँले देख्न सक्नुहुन्छ आइटमहरू। जुन प्रोडक्ट तपाईँलाई मनपर्छ त्यो प्रोडक्टमाथि माउसको कर्सर लगेर त्यहाँनिर एडिट बटनमा क्लिक गरेर तपाईँले सेम तरिकाले एडिट गर्न सक्नुहुन्छ। र मैले यहाँनिर राखिसकेँ फाइनली धेरै प्रोडक्टको लिस्ट। सो यसरी नै गर्ने हो। यति गरिसके पछाडि अब यसलाई पब्लिस गर्नको लागि यहाँनिर कन्टिन्यूमा क्लिक गर्छौँ र यहाँनिर तपाईँको जुन स्टोर रहेको छ त्यो स्टोरको नाम के राख्ने हो त्यहाँनिर टाइटल लेख्नुपर्ने हुन्छ र यो स्टोर सम्बन्धी केही हल्का डिस्क्रिप्सन लेख्नुपर्ने हुन्छ। यति गरिसके पछाडि लगत्तै आएको छ select first image buyers see. So अगाडि पनि भनेको थिएँ, तपाईँको स्टोर लिस्टमा अगाडि कुन फोटो देखाउने हो, त्यो तपाईँको स्टोर लिस्टिङको थम्बनेल भन्दा हुन्छ। सो त्यसमा चाहिँ कुन आइटमको कुन प्रोडक्टको फोटो राख्ने हो त्यो तपाईँले चुज गर्न सक्नुहुन्छ। सो मैले यहाँनिर त्यो गर्दैन। सो डाइरेक्ट पब्लिस लिस्टिङ गर्छु। पब्लिस लिस्टिङ गरिसके पछाडि अलिकति टाइम लाग्छ, तपाईँको आइटम कतिवटा डिजाइन गर्नुभएको छ सो त्यो अनुसार पनि डिपेन्ड हुन्छ, त्यो अनुसार पनि भर पर्छ। सो यहाँनिर केही टाइम वेट गर्नुपर्ने हुन्छ तपाईँको प्रोडक्टको फाइनलको लागि, लिस्टिङको लागि। सो पब्लिस भइसके पछाडि, लिस्टिङ भइसके पछाडि तपाईँले आफ्नो ड्यासबोर्डमा गएर त्यहाँनिर लिस्टिङमा हेर्न सक्नुहुन्छ आफ्नो क्रिएट गरेको प्रोडक्टहरू। र यहाँनिर युट्युबसँग इन्टिग्रेट हुनलाई अलिकति टाइम लाग्छ, लगभग 2-4 दिन टाइम लाग्छ। सो त्यसको लागि यहाँनिर केही इन्फर्मेसनको लागि इन्टिग्रेसनमा गएर हेर्न सक्नुहुन्छ। युट्युब सम्बन्धी इन्टिग्रेसनको स्ट्याटसहरू, इन्फर्मेसनहरू यहाँनिर दिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र तपाईँले आफ्नो युट्युबमा पनि चेक गर्नुहोला 2-4 दिनको अन्तरालमा। सो मेरो चाहिँ यहाँनिर यो नेपाली सिलाइ बुनाइको मर्चेन्डाइज अन भइसकेपछि कस्तो देखाउँछ त भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु। युट्युब र टी स्प्रिङ बिच इन्टिग्रेसन भइसके पछाडि तपाईँले च्यानलमा यहाँनिर स्टोर भन्ने थपिन्छ। स्टोर भन्नेमा क्लिक गर्नुहोला। स्टोरमा क्लिक गरिसके पछाडि यहाँनिर देख्न सक्नुहुन्छ लिस्टहरू, जुन कुराहरू हामीले एडिट गरेका थियौँ, डिजाइन गरेका थियौँ, त्यो कुराहरू यहाँनिर लिस्ट हुन्छ अनि देखिन्छ। सो कसैले यहाँबाट रिफरल भएर कुनै आइटम पर्चेस गर्छ भने त्यसको केही पर्सेन्ट हिस्सा, केही पर्सेन्ट कमिसन तपाईँले आफ्नो अकाउन्टमा पाउनुहुन्छ कमिसन मार्फत। सो यसरी मर्चेन्डाइजबाट पनि हामीले एक्स्ट्रा इन्कम गर्न सक्छौँ। सो आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? आजको श्रृङ्खलामा मैले यही कुरा डिटेलली तपाईँलाई बताएँ। अलराइट साथीहरू, कस्तो लाग्यो तपाईँहरूलाई आजको यो मर्चेन्डाइजको एपिसोड? मलाई आशा छ तपाईँहरूले पनि आफ्नो लोगो, आफ्नो डिजाइन सेल गर्न सक्षम हुनुभयो र जान्नुभयो। मलाई आशा छ तपाईँको मर्चेन्डाइजबाट पनि एक्स्ट्रा इन्कम हुनेछ। त्यसको लागि तपाईँहरूलाई बेस्ट अफ लक। र आजको श्रृङ्खला उपयोगी लाग्यो भन्ने मलाई लाग्छ। र यस्तै जानकारीमूलक एपिसोडका साथ नेक्स्ट एपिसोडमा भेट्ने बाचा गर्दै आजको श्रृङ्खलालाई म यहीँनिर टुङ्ग्याउन चाहन्छु। र भिडियो मनपर्छ अथवा जस्तो सल्लाह सुझाव छ त्यस्तै सल्लाह सुझावको लागि म अपेक्षा गर्दछु भन्दै आजको श्रृङ्खलाबाट म बिदा माग्न चाहन्छु। नमस्कार, फेरि भेटौँला।